संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्कीको संसदीय सुनवाई ज्येष्ठ 32 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले ज्येष्ठ 31 गते उजुरीकर्ताहरूसँग छलफल गरी 32 गते कार्कीको संसदीय सुनवाई गर्ने निर्णय गरेको हो। बैठकमा कार्कीमाथि परेका 29वटा उजुरीहरू अध्ययनका लागि समिति सदस्यहरूलाई उपलब्ध गराएको छ। कार्की विरुद्ध न्याय सम्पादन विषयमा उजुरी परेको छ भने पदीय आचरण विपरीत कार्य गरेको लगायतका उजुरीहरू समितिमा परेका छन्। बैठकमा समिति सदस्यले प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईलाई थप लम्बाउन नहुनेमा जोड दिएका थिए। समिति सदस्य महेश बर्तौलाले एउटै मान्छेले चर्चामा आउन व्यक्तिको चरित्र हत्या गर्नका लागि उजुरी प्राप्त भएको हुन सक्ने भएकोले सजग हुनुपर्ने बताएका छन्। उनले उजुरीको प्रमाणका आधारमा अध्ययन गर्नुपर्ने उल्लेख गरेका छन्। यस्तै समिति सदस्य ज्ञानबहादुर कार्कीले उजुरीका लागि उजुरी गर्ने संस्कारको विकास भएकाले 29वटा उजुरीलाई गहन ढंगले अध्ययन गरिनुपर्ने बताएका छन्। उनले उजुरीकर्तासँग छलफलमा एक दिनमा नै सम्पन्न गर्दै छिटो मुलुकलाई प्रधान न्यायाधीश उपलब्ध गराउनुपर्ने धारणा राखेका छन्। संवैधानिक परिषदको वैशाख 25 गतेको बैठकले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सुनवाई समितिले कार्कीको नाम अनुमोदन गरे राष्ट्रपतिबाट नियुक्ति गर्ने बाटो खुल्नेछ।